दाईहरूलाई हार्दिक बधाई एवं शुभकामना छ। उहाँहरूले अब यो नयाँ कन्स्ट्रक्सन बनाउनु आँट्नु भएको होइन, जुनु राणाजीको रातो नदी किताब विमोचन गरेर आउनुभएकोमा चाहिँ बधाई दिएको है। यो कन्स्ट्रक्सनको चाहिँ मिसिन मात्रै हेरेको हो। लु बधाई छ हाम्रो याक्थुङ आर्टिस्ट सोसाइटीलाई र जुनु राणा म्याडमलाई पनि हार्दिक बधाई छ। हामीले यहाँको रातो खालको नदीको किताब भेटिसकेको छौँ। Thank you.
कार्यक्रम सञ्चालक हङकङ साहित्यिक साझा श्रृङ्खलाका सहसंयोजक रोशन याक्छेज्यूलाई कविता कृतिको लोकार्पण कार्यक्रम यस भव्य सभ्य गरिमामय कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, आगन्तुक पाहुना, साहित्यकार, पत्रकारज्यूहरू सम्पूर्णलाई आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन हजुरहरूले अमूल्य समय दिएर भाउकष्ट गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हङकङ साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट र म सुनिता गिरीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।
आकर्षण भनौँ आजको यो रातो नदीको हङकङ लोकार्पण कार्यक्रम यो विमोचन गरिदिनु हुनको लागि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। किताब यहाँनिर छ। ल 1 2 3 फ्रन्ट कभर दिनुको लागि म अनुरोध गर्न चाहन्छु।
Smile, everybody, smile.
अब ब्याक कभर गर्ने गरी देखाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दुइटै कभर देखिने गरी दुइटै। अबको क्रममा चाहिँ लेखकलाई सम्मान र खादा अर्पण गरिदिनु हुनको लागि तपाईँ सम्पूर्णलाई त अगाडि आइदिनु हुनको लागि।
यता हेर्नु न। हो त्यो भन्नु पऱ्यो नि त। ल खादाले पुर्ने चलन छ कि फोहोर
उहाँलाई खादा लगाइदिँदै गर्दा।
यता हेर्नु है। ओके,
खडकुडा उता फर्काएर।
बिचमा राख्नु कवित्री। ल जिग्रीहरू झोला भएर हुन्छ त। ओके, ल है त, everybody smile, 1 2 3। ल भइहाल्यो फेरि चस्मा। ओके, टुगेदर टुगेदर। ल ओके प्रोफेसर, त्यो बुक पनि यसो देखाउनु तपाईँ।
भएन, सँगै हुनु भएन।
एकछिन एकछिन टुगेदर।
टुगेदर गर्नु।
मैले तपाईँलाई देखेर त मैले अघि कसैलाई पनि मेरो मोबाइल दिने।
याद ए साम, याद ए साम छ कि आज। ल 1 2 3। ल यता हेर्नु है।
हाम्रो जुनु राणा दिदीलाई यो खादा सम्मान। कर्मभूमि बनाइरहेकी ऊर्जावान कवयित्री जुनु राणाका फुटकर कविताहरू विभिन्न पत्र पत्रिकामा पढ्दै आएको नै हुँ। तर आज उनै प्रतिभाशाली कवयित्री जुनुका कविताहरूलाई एकै ठाउँमा अर्थात् सङ्ग्रहको रूपमा देख्न र पढ्न पाउँदा खुसी लाग्यो। सर्वप्रथम त असीम बधाई र अनेकौँ शुभकामना दिन्छु कवयित्री जुनु राणालाई। हङकङ नेपाली साहित्यको एक उर्वर थलोको रूपमा विकसित भइसकेको छ। हङकङबाट नेपाली साहित्यका अनेकौँ महत्त्वपूर्ण कृतिहरू आएका छन्। तिनले नेपाली साहित्यलाई निकै समृद्ध बनाएको छ। यसै क्रममा थपिएको छ कवयित्री जुनु राणाको रातो नदी कविता कृति। रातो नदी नारी पहिचान, अधिकार, साहस र सौन्दर्यको बयान गर्दछ। कवयित्रीले कवि कैरनमा भनेझैँ नारी उत्पीडन र बहिष्करण, बेमेलता र विषमताका साथै देख्न नसक्ने, बोल्न नसक्ने तर महसुस गर्न सक्ने मानिसहरूको आवाज हो रातो नदी। मलाई लाग्दछ समयको पनि सुसाइ हो रातो नदी। नारी मुक्ति आन्दोलनको बुलन्द आवाज हो रातो नदी। सीमान्तकृत वर्गको पक्षमा कुदिएको दस्तावेज हो रातो नदी। म कवयित्री जुनु राणाको काव्यिक यात्रा निरन्तरता र उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। बैरागी कैला, पूर्व कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान। लामो समयदेखि हङकङलाई कर्मथलो बनाउँदै आउनुभएका र अहिले यहाँनिर हाम्रो अटो मगर सङ्घको तर्फबाट हाम्रो कवि जुनु राणालाई। हङकङ साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट सम्मानपत्र
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस 146औँ साहित्य श्रृङ्खला विशेषमा हाम्रो कवि जुनु राणाकृत रातो नदी कविता सङ्ग्रहको लोकार्पण समारोहको सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका हाम्रा सहायक वाणिज्य दूत ज्यू, त्यसै गरी यहाँ ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आमन्त्रित व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू सबैमा एकमुष्ट रूपमा म रिता गुरुङ हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। सबैभन्दा पहिला त आज यस कार्यक्रममा हङकङ नेपाली महासङ्घलाई विशेष आतिथ्यमा आमन्त्रण गर्नुभएकोमा कवि जुनु राणाज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र साझा श्रृङ्खलालाई पनि धन्यवाद टक्राउँदछु। र हाम्रो हङकङमा अब हाम्रो नेपालको नेपाली भाषा, साहित्य, संस्कृतिको सम्वर्धन, प्रवर्धन, विकास र संरक्षणको लागि, श्रीवृद्धिको लागि थुप्रै डायस्पोरामा यस्ता कवयित्रीहरू, साहित्यिक स्रष्टाहरूको जन्म भइरहेको छ। हामी दिन प्रायःजसो प्रत्येक हप्ता जस्तै नै यस्तै साहित्यिक कृतिहरूको लोकार्पणमा हामी बिजी भइरहेको पनि भेटेका छौँ सबैजनाले र एकदमै खुसी लाग्छ। त्यति मात्रै नभइकन नेपालबाट आउनुभएका साहित्यिक व्यक्तित्वहरूलाई पनि हङकङमा हामी भेट्न, साक्षात्कार हुन पाउँदाखेरि हामी आफैलाई पनि सौभाग्य ठान्छौँ। तसर्थ आजको दिन पनि त्यस्तै रहेको छ। केही समय अगाडि हाम्रो बालिकाजीको हाम्रो उहाँको चाहिँ कृतिको लागि चाहिँ हामी जम्मा भएका थियौँ। अहिले फेरि त्यसपछि हाम्रो साहित्य श्रृङ्खलाकै हाम्रो रोशनजीको कविता यही हलमा नै हामीले लोकार्पण गरेका थियौँ भने आज फेरि संयोजकज्यूकै कविता सङ्ग्रह रातो नदीको लोकार्पण भएको सन्दर्भमा हामी भेट गर्न पाइरहेका छौँ। एकदम खुसी लागेछ। तसर्थ भन्दा सबैभन्दा सुरुमा नै म यसका स्रष्टा हाम्रो कवयित्री जुनु पुन्ज्यू, जुनु राणाज्यूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। र
राखिदिनु हुनको लागि म आदरणीय प्रदीप कन्दावा दाईलाई यहाँ निम्त्याउन चाहन्छु।
अभिवादन टक्र्याउन चाहन्छु।
अब म यहाँ चाहिँ रातो नदी कविता कृतिको समीक्षा गर्ने एउटा जिम्मेवारी पाएको कारणले गर्दाखेरि धेरै समयको एउटा लामो अन्तराल पछाडि म माइक समाउन फेरि मैले परेको छ। अलिकति बानी छुटेको कारणले गर्दाखेरि अलि नर्भस जस्तो भइरहेको छु म है, गाह्रो हुन्छ कि के हो जस्तो लागिरहेछ। एनिवे, म अलिकति अब विषयमा प्रवेश गर्न चाहन्छु। धेरै हङकङमा अहिले चाहिँ नि साहित्यसँग सम्बन्धित कार्यक्रमहरू निरन्तर आइरहेको प्रसङ्गमा अब यो रातो नदी पुस्तक चाहिँ कृति चाहिँ को बारेमा चाहिँ करिब एक वर्षदेखि लगभग जुनुजीसँग म निरन्तर एउटा संवादमा छु र थिएँ। उहाँले चाहिँ नि रातो नदी पुस्तकको कभर चाहिँ फेसबुकमा ल्याउँदै गर्दादेखि नै यो कृतिसँग म अलि नजिक छु। त्यसपछि उहाँ नेपाल जानुभयो। नेपालमा उहाँले चाहिँ नि एउटा चाहिँ नि ठुलो विमोचन कार्यक्रम गर्नुभयो। धेरै चर्चा र धेरै प्रशंसाहरू पनि उहाँले बटुल्नुभयो। धेरै दिग्गज व्यक्तित्वहरूले, धेरै चाहिँ वरिष्ठ व्यक्तित्वहरूले चाहिँ रातो नदीको बारेमा आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना समीक्षाहरू पेस गरिसक्नु भएको छ। र ती तमाम कुराहरू मैले हेर्दाखेरि, पढ्दाखेरि रातो नदी आफैमा एउटा अत्यन्तै उत्कृष्ट एउटा कविता कृति भएको साबित पहिला नै भइसकेको मलाई लागेको छ। अब त्यसमा फेरि समयको एउटा लामो अन्तराल पछाडि हङकङ विमोचन अथवा लोकार्पण भनेर चाहिँ यहाँ कार्यक्रमको आयोजना गरियो र त्यसको विशेष समीक्षा गर्नुपर्ने भयो। तर अब त्यत्रो एउटा चाहिँ कृति उप चाहिँ न्यायसङ्गत तरिकाले मैले सायद समीक्षा गर्न नसकौँला, धेरै छुटफुटहरू होला, केही कुराहरू तलमाथि होला। त्यसको लागि म यहाँहरू समक्ष र विशेष कृतिकार समक्ष म अलिकति अग्रिम चाहिँ माफी माग्न चाहन्छु। पहिला चाहिँ यो कवितामा समावेश गरिएका कविताहरूलाई हेरेर एउटा कविको विशेषता के हो, लेखन सम्बन्धी विशेषता के हो भन्ने बारे थोरै चर्चा गरौँ। यो कवितामा जम्मा, कविता कृतिमा जम्मा 68वटा कविताहरू समाविष्ट गरिएका रहेछन्। ती कविताहरू सबै पढी भ्याउँदाखेरि र त्यसको छेउ कुना मध्य सबै कुरा चाहिँ नि हेर्दाखेरि चाहिँ नि मलाई एउटा के महसुस भयो भन्दाखेरि चाहिँ नि कविको एउटा विशेषतामध्ये सरल एउटा शब्द संयोजन र एउटा एकदमै शक्तिशाली एउटा विचारको प्रवाह गर्ने एउटा जुन क्षमता कविमा छ, त्यो चाहिँ सबैभन्दा प्रमुख विशेषता चाहिँ मलाई जुनुको लागेको छ। एकदमै चाहिँ नि खर्च थोरै शब्द मात्रै खर्च गरेर फारोभन्दा फारो अनि एकदम सरल शब्द संयोजनबाट एकदमै शक्तिशाली विचार दिन सक्ने क्षमता कवि जुनुले चाहिँ राख्नुभएको चाहिँ मलाई महसुस भएको छ। र यसमा चाहिँ नि एउटा उहाँको चाहिँ नि लेखाइ अलिकति सरल तर चाहिँ नि शक्तिशाली एउटा विचार दिन सक्ने, एउटा बिम्ब र प्रतीकको पनि त्यही प्रकारले चाहिँ नि संयोजन गर्न सक्ने एउटा गुण उहाँमा रहेछ। त्यो चाहिँ यहाँ कविताका शीर्षकहरूबाट पनि देख्न सकिन्छ के। जस्तै यहाँनिर प्रायः जसो कविताका शीर्षकहरू चाहिँ जम्मा एक शब्दको मात्रै छ, जस्तै धुलो, जस्तै झरी, त्यस्ता धेरै चाहिँ नि कविताहरू यहाँनिर छन् जुन चाहिँको शीर्षक चाहिँ खालि एकै शब्दमा मात्रै समाहित भएका छन्। लाउरे भयो हैन, त्यस्तै स्वयुद्ध भयो, त्यस्तै एक शब्दलाई समेटेर लेखिएका अथवा शीर्षक राखेर लेखिएका कविताहरू यहाँनिर धेरै छन्। अब सुरुमा मैले अलिकति यहाँनिर चाहिँ नि सरल उहाँको एउटा शब्द संयोजन, भाव अभिव्यक्त गर्ने एउटा साधारण तरिका तर एउटा एकदमै चाहिँ सटिक विचारको प्रवाह गर्ने भन्ने चाहिँ नि कुरा मैले गरेँ। हामी चाहिँ नि अब अलिकति 10-20 वर्ष अगाडि यहाँ साहित्यमा चाहिँ हङकङमा एकदमै सक्रिय हुँदै गर्दाखेरि हामीमा चाहिँ एउटा चाहिँ नि कस्तो खालको थियो भन्दाखेरि जे लेखे पनि कसरी हुन्छ त्यसलाई चाहिँ अलिकति क्लिष्ट बनाउने, एकदमै चाहिँ नि भारी भरकम शब्दहरू चाहिँ नि प्रयोग गरेर त्यसलाई जति सक्दो क्लिष्ट बनाउने हामी चाहिँ नि प्रयत्न गर्थ्यौँ। त्यो एउटा हाउगुजी थियो क्या, त्यो एउटा भ्रम थियो। त्यस्ता खालका शब्दहरू, त्यस्ता खालका कुराहरू हालेर आफ्ना सृजनाहरू, आफ्ना कृतिहरू चाहिँ बढी चाहिँ नि राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ नि भ्रम हामीलाई थियो। तर यो कविता कृति हेरिसके पछाडि त्यो साँच्चीकै एउटा भ्रम नै रहेछ भन्ने पनि लागेको छ हामीलाई। हामी त्यसरी चाहिँ नि लेख्ने गर्थ्यौँ। यो अलिकति पहिलाको कुरा हो, जतिखेर जुनु राणा साहित्यमा सायद आफैभित्र हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थेन, किनभने मैले उहाँलाई देखेको निकै पछाडि हो। अनि अब यो कृतिको बारेमा म जो भनिरहेको छु सबैको आफ्नो आफ्नो धारणा हुन्छन्। पहिला साँच्चै एउटा कुरा मलाई च्याट्ट सम्झना आयो। एकजना त्यतिखेर हामी कुरा गर्थ्यौँ, एकजना चाहिँ नि फ्रेन्च चाहिँ नि अत्यन्तै प्रभावशाली एउटा चाहिँ नि दार्शनिक हुनुहुन्छ, रोलान बार्थ भन्ने। उहाँले के भन्नुभयो भने 1967को दशकमा एउटा उहाँले चाहिँ नि राइटअप एउटा चाहिँ आर्टिकल लेख्नुभयो, the death of the author भन्ने के, लेखकको मृत्यु भन्ने एउटा चाहिँ नि उहाँले चाहिँ नि लेख लेख्नुभयो। यो लेख र यसले भन्न खोजेको कुराहरूको बारेमा हामी साह्रै पहिला चाहिँ नि चिन्तन गर्थ्यौँ कि के चाहिँ भन्न खोजेको हो त, लेखकको मृत्यु भनेको चाहिँ के हो एक्ज्याक्टली भनेर चाहिँ हामी धेरै चाहिँ नि विचार विमर्श छलफल गर्थ्यौँ र कतिपय हाम्रो लेख, हाम्रो भनाइहरूमा यी कुराहरू हामी समेट्ने प्रयत्न गर्थ्यौँ। उहाँले चाहिँ नि the death of the अथरको माध्यमबाट मूलत एउटा सृजना चाहिँ सर्जकको हातबाट बाहिर गइसके पछाडि त्यो सर्जकको हुँदैन भन्ने उहाँको चाहिँ तर्क थियो। त्यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ नि यो कृति हरेक मान्छेको हातमा पुगिसके पछाडि त्यो मान्छे अथवा त्यो पाठकले यो कृतिलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने उसको आफ्नै नितान्त र भिन्न शैली हुन्छ भन्ने कुरा हो। त्यसमा चाहिँ नि लेखकले इन्टरफेयर गर्न पाउँदैन, होइन मैले त यो भन्न खोजेको हो भन्न पाउँदैन भन्ने तर्क चाहिँ उहाँको थियो। अब त्यस्तै गरेर मैले यहाँ जे आज भनिरहेको छु यो पनि मेरो नितान्त आफ्नो व्यक्तिगत यो कृतिप्रतिको धारणा हो। सबैलाई आफ्नो आफ्नो धारणा बनाउने, आफ्नो आफ्नो किसिमले बुझ्ने छुट छँदै नै छ। अब अलिकति यहाँनिर चाहिँ नि यो कविता कृतिभित्र समाविष्ट गरिएका एउटा चिन्तन धार, एउटा सैद्धान्तिक धारको बारेमा कुरा गर्नु पर्ने हुन्छ जस्तो मलाई लाग्यो। अब यो किताबको शीर्षक अनि यो किताबको कभर पेज अनि यो किताबभित्र समाविष्ट गरिएका कविताहरू अनि रातो नदी शीर्षकमा समाविष्ट गरिएका दुईटा कविता अनि जुनु राणाले सोसियल मिडियामा अभिव्यक्त गर्ने उनका चाहिँ नि विचारहरू, अभिव्यक्तिहरू, यी सबै कुराहरू र यसमा केही चाहिँ नि मान्छेहरूले लेख्नुभएका विचारहरूको दृष्टिकोणबाट हेर्दाखेरि जुनु राणालाई एउटा चाहिँ नि फेमिनिस्ट, एउटा चाहिँ नि नारीवादी, महिला विभेदको बारेमा एउटा चाहिँ नि आवाज बुलन्द गर्ने कविको रूपमा, साहित्यकारको रूपमा हामीले हेर्न सकिन्छ। अब त्यसो भन्दै गर्दाखेरि खालि उहाँलाई एउटा फेमिनिस्ट कवि, एउटा नारीवादी कवि भनेर मात्रै ट्याग भिराइयो भने त्यो चाहिँ नि कवि जुनु राणाप्रति अलिकति न्यायसङ्गत हुँदैन होला भन्ने कुरा मलाई कतिखेर अनुभव भयो भने जतिखेर यो किताब मैले अधोपान्त अध्ययन गर्नु पर्यो। अब मैले पढ्नै मात्रै पढ्ने भएको भए त सायद मलाई त्यो महसुस हुन्थेन होला, तर समीक्षा गर्न पढिसके पछाडि मैले एकपछि अर्को पाना पल्टाउने छुट मलाई थिएन। त्यो पानाभित्र मैले अल्मलिनु पर्ने थियो, घोत्लिनु पर्ने थियो, त्यसको छेउकुना मैले नाप जाँच गर्नुपर्ने भएको कारणले गर्दाखेरि मलाई के महसुस भयो भने उहाँ चाहिँ केवल एउटा चाहिँ फेमिनिस्ट कवि मात्र होइन। पहिलो त हामी अब उहाँको एउटा नारीवादी धारमा लेखेका कविताहरूको बारेमा केही चर्चा गरौँ। उहाँले चाहिँ रातो नदी शीर्षकमा दुईटा कविता लेख्नुभएको छ। त्यस पछाडि अरू हरेक धेरैवटा कवितामा नारी र महिलामाथि गरिएको विभेद, अन्याय, अत्याचार, शोषण, दमनको जुन चक्र छ त्यसप्रति चाहिँ कविता मार्फत कवि जुनु राणाले एकदमै एउटा कडा चाहिँ प्रतिशोध र कडा चाहिँ विरोध व्यक्त गर्नुभएको कवितामा पाइन्छ। त्यो एउटा प्रवृत्ति, त्यो एउटा धार छ।